मैले यहाँहरूका बीचमा धेरै समय लिनु छैन। मभन्दा आदरणीय अग्रजहरू, नेताज्यूहरू हुनुहुन्छ। नेताज्यूहरूले ज्यादै महत्त्वपूर्ण विचारहरू राख्नुहुन्छ। जलवायु परिवर्तनको परिणाम आज अत्यन्त डरलाग्दो अवस्थामा छ। गएको शुक्रबारदेखि नेपाल सरकार अहिले हामी विशेष गरी भूमि कृषि सम्बन्धी र खानेपानी सम्बन्धी विषयमा पटक पटक बैठकहरू गरेका छौँ। हाम्रो यो मुलुकको विशेष गरी 2 नम्बर प्रदेश मधेस प्रदेशमा अहिले 46% भन्दा बेसी धान रोपाइँ हुन सकेको छैन। एकातिर खानेपानीको हाहाकार, अर्कोतर्फ रोपाइँ भएका जमिनहरू ढाँजा फाटेर अहिले त्यसबाट उत्पादन हुन नसक्ने परिस्थिति केले हुन सक्ला? यो जलवायु परिवर्तनका कारणले। पानी भर्खर आयो, रसुवामा ठुलो नोक्सानी गर्यो, ठाउँ ठाउँमा थुप्रै नोक्सानी भए, तर आवश्यक पर्ने ठाउँमा पानीको अभाव छ। अहिले मैले सन्दर्भ मधेस प्रदेशको मात्रै जोडेँ, झापादेखि कञ्चनपुरसम्म थुप्रै ठाउँहरू बाँझो हुने अवस्थामा छ। पहाडका थुप्रै जमिनहरू पनि बाँझो हुने अवस्थामा छ। कारण जलवायु परिवर्तनका कारणले। यो सन्दर्भ समय मिलाएर जुन ढङ्गले नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी र विशेष गरी यो वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले कार्यक्रमको आयोजना गर्यो।